सन्दकपू क्षेत्रमा आज व्यापक हिमपात भएको छ। लगभग 1 फिट भन्दा बढी हिमपात भइसकेको स्थानीयवासीहरूले बताएका छन्। हिमपातसँगै क्षेत्रमा अत्याधिक चिसो बढेको छ भने हिमपातका कारण गाडीहरूको आवत जावतमा पनि असर परेको छ। सन्दकपू पुगेका पर्यटकहरू भने उत्साहित देखियो भने सेताम्बे हिउँले ढाकिएको दृश्यले उनीहरूमा विशेष आकर्षण थपेको छ। यता दार्जीलिङ सहरमा पनि हिमपातको प्रभावको कारण चिसो धेरै बढेको छ भने हिज बेलुकीदेखि नै लगातार पानी परिरहेको छ।
हुनुहुन्छ तपाईँले है। सन्दकपुरमा चाहिँ डरलाग्दो हिउँ परेको हुनुहुन्छ तपाईँले है। सन्दकपुरमा चाहिँ डरलाग्दो हिउँ परेको छ आज। कस्तो छ हेर्नुहोस् तपाईँहरूले, कति डरलाग्दो परिसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले सन्दकपुर है, डरलाग्दो आज चाहिँ हिउँ परिरहेको छ है। हेर्नुहोस्, झन्डै तपाईँको 1 फिटहरू नै परेको छ है लगभग, हेर्न सक्नुहुन्छ।
एक हप्तासम्म चाहिँ मुस्किल पर्ने भयो हिउँ बिना, बाक्लो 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 छ। यता सचिन दाई, यता हाम्रो आसेङ मेरो आएको पुरा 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 बाक्लो छ।
यतिको छ अहिले फिलहाल पर्दैछ। यो त अहिले मर्निङको उयो हो, यतिको त परिसकेको छ, अझै परिरहेको छ अझै। अब यही मात्रै छ एउटा, यसमै अब लगेज सगेज हालेर उँधो पठाउँला जस्तो छ। यो 4x4 यही गाडी मात्रै छ,